हेलो नमस्ते, गुड मर्निङ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईहरुलाई स्वागत गर्न चाहन्छु मेरो कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ श्रमबार हो र पहिला जस्तै चाहिँ श्रमबार चाहिँ हामीले विभिन्न ठाउँमा विभिन्न कामहरू गरिरहेका छौँ भने आज चाहिँ तपाईको यहाँनिर ड्रेन बनाउने काम हुँदैछ र यहाँको सम्पूर्ण कामको गतिविधिहरू म तपाईहरुलाई देखाउनेछु। र यो स्थान रहेको छ, लोकेसन रहेको छ कालो सिसाको घर, जुन ऐतिहासिक गोलो सिसाको घर बनेको छ, त्यसको छेउमा चाहिँ आज ड्रेन बनाउने काम हुँदैछ। र यहाँ तपाईहरु देखिरहनु भएको छ अगाडि यहाँनिर जेसिबीहरू, ट्र्याक्टरहरू आइसकेका छन् भने श्रमदान गर्नको लागि श्रमदाताहरूको पनि उपस्थिति बिस्तारै क्रमशः बढ्दै गइरहेको पनि छ। अब म अगाडि बढिरहेको छु र म तपाईहरुलाई पुरै आजको सम्पूर्ण नालीबेली गतिविधिहरू म देखाउनेछु। ल अगाडि बढौँ, कृपया यो भिडियो स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। रहेछ यो पार्क, ल तारा पार्क हो यो चाहिँ, तपाईहरुलाई मैले देखाइरहेको छु। ल हेर्नुहोस्, असाध्यै राम्रो ब्युटिफुल फुल पनि फुलिरहेको छ। ल हेर्नुहोस्, एकदम राम्रो पो छ त यहाँ त, गजबको बनेको छ। यहाँनिर हराभरै रहेछ। ल
पानी चाहिँ दाजु पहिला पानी।
ल यहाँनिर जेसिबी र ट्र्याक्टरहरू पनि आइसकेको छ। आज भव्य काम हुँदैछ। सर नमस्कार। सबैले काम गरौँ है, काम गरौँ, बेल्चा बोकौँ, गैँची बोकौँ। ल भक्का भक दुईटा चारटा बोकेर चाहिँ जाउँ है। ल हाम्रो दिनेश सरले ल यहाँ बोकिराख्नु भएको छ। यहाँनिर यसरी चाहिँ यहाँनिर ल हेर्नुहोस् काम भइरहेको छ। ल अब चाहिँ यो हो नि त, अलि अगाडि आउनु पर्यो, अगाडि। ल बेल्चाहरू यसरी चाहिँ हाल्नु पर्यो। ल हाम्रो दिनेश सरले यसरी हालिरहनु भएको छ। ल यसरी चाहिँ हाम्रो काम हुन्छ। बित्तिकै काम ल सुरु गर्नुभएको छ। ल ल दिदीहरू आउने बित्तिकै काममा लाग्नु भएको छ। ल यसरी चाहिँ हामी सबैजना मिलेर यसरी काम गर्दैछौँ। ल धमाधम धमाधम काम भइरहेको छ, सुरु भयो है। अब ल आजको काम चाहिँ सुरु हुन हुन लागिरहेको छ, सामानहरू कलेक्सन हुने काम भइरहेको छ। अहिले चाहिँ म ऐतिहासिक बहुभाषिक पाठशाला कालो सिसाको घरमा आइसकेको छु। ल हेर्नुहोस्, ल मानवजीहरू, अब चाहिँ काम सुरु हुन हुन लागेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। अहिले चाहिँ श्रमदाताहरूको उपस्थिति क्रमशः बिस्तारो आउने क्रम जारी छ, यहाँ देख्न सकिन्छ। ल यसरी चाहिँ आजको काम चाहिँ खतरा आज यहाँनिर हुनेछ। आजको काम चाहिँ सुरु भइसकेको छ। आज चाहिँ ड्रेन बनाउने काम यसरी चाहिँ बेल्चा मार्फत चाहिँ काम यसरी गरिनेछ। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल काम खतरासँगले चाहिँ यसरी गरिसकेको अवस्था। ल यसरी चाहिँ काम सुरु भयो। ल डम्के डम डम्के डम अब काम आज हुनेछ, यसरी जान्छ होला नि। ल यसरी ऐतिहासिक गोलोघर बहुभाषिक पाठशालाको छेउमा रहेको यो ड्रेन चाहिँ बनाउने काम चाहिँ एकदमै तीव्र गतिमा भइसकेको छ। श्रमदाताहरूको उपस्थिति यहाँनिर निकै मात्रामा देख्न सकिन्छ र आउने क्रम पनि जारी छ। म तपाईँहरूलाई अपडेट गराउँदैछु। ल यहाँ हाम्रो सरहरू यहाँनिर सुरु गरिसक्नु भएको छ भने यहाँनिर ल धमाधम धमाधम काम भइरहेको छ। सुरु भएको जानकारी पनि म गराउन चाहन्छु। यहाँनिर हाम्रो सरले खनिरहेको दृश्य पनि म तपाईँलाई देखाउँदैछु। सम्पूर्ण धरानमा रहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू पनि फुर्सदमा हुनुहुन्छ भने यहाँ आउनु होला। गोलो सिसाघर बहुभाषिक पाठशालाको ठ्याक्कै छेउमा चाहिँ यहाँ ड्रेन खन्ने काम भइरहेको छ। यहाँ हाम्रो दिदीहरू पनि एकदम जोसिलोका साथ खनिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। पक्कै पनि श्रमले मात्रै चाहिँ देशमा विकास हुन्छ भन्ने कुरा चाहिँ प्रुफ पनि भइसकेको छ र सोही क्रममा चाहिँ अहिले यहाँनिर तीव्र गतिमा काम भइरहेको छ। हाम्रो सरहरूले चाहिँ एकदमै यहाँनिर काम गरिरहेको दृश्य म तपाईँलाई देखाउँदैछु। र यहाँ हाम्रो दिदी हुनुहुन्छ, आदरणीय दिदी। ल यसरी चाहिँ काम भइरहेको म अपडेट गराउँदैछु। यहाँनिर हाम्रो सरहरू सबै सरहरू चाहिँ यहाँनिर काम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। फुर्सदिलो हुनुहुन्छ भने गोलो सिसाको घरमा आएर चाहिँ काम गर्नको लागि पनि आग्रह गर्न चाहन्छु। यसरी श्रमदान भव्य रूपमा भइरहेको छ। यो चाहिँ यहाँ सुरु भइसकेको म अपडेट गराउँदैछु मैले तपाईँहरूलाई। ल यसरी चाहिँ काम आजको हाम्रो मेलो चाहिँ निकै नै अहिले माटो खनिसकेको अवस्था ल म तपाईँहरूलाई देखाउँदैछु। ल यसरी चाहिँ काम भइरहेको छ। ल सम्पूर्ण महानुभावजीहरू यहाँनिर हेर्नुहोस्, यहाँनिर यसरी काम भइरहेको छ खतरा रूपमा। यहाँ हाम्रो सिस्टरहरू सरहरूले चाहिँ काम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाउँदैछु। ल मेलो निकै नै हामीले चाहिँ सुरुवात गरेर पनि माटो निकालिरहेको यहाँनिर देखाउँदैछु मैले। ल यहाँ हुनुहुन्छ हाम्रो दिदी। नमस्कार हजुर, नमस्कार।
नमस्कार सर।
अब हामीले यहाँनिर ड्रेन चाहिँ खतरा खन्नुपर्छ होइन?
ए खन्नु पऱ्यो नि।
तपाईँ त अघि नै आउनुभयो
अनि अघि नै आउनु बसेर भन्नुहुन्छ सरहरूले, बस्ने त घरमा बस्ने, काम गर्न आएको।
त। हजुर काम काम काम, अब हाम्रो काम काम मात्रै। यता हाम्रो सरहरूले यहाँनिर खतरा खनिरहेको छ। सर नमस्कार है। अनि के गर्ने अब हामीले देश बनाउनु पर्यो, धरान बनाउनै पर्यो होइन? पसिना स्वास्थ्य धेरै फाइदा छ नि। एक त सोसाइटी र आफ्नो देशको लागि पनि भयो, आफ्नो स्वास्थ्यको लागि पनि भयो होइन? यसरी बिहान बिहान पसिना बगाउँदाखेरि स्वास्थ्यकर पनि भइन्छ, हेल्दी भइन्छ होइन? ल तपाईँहरू पनि आउनुभएको छ। ल ल है, ल यहाँ हाम्रो सरहरू यसरी खनिरहनु भएको छ। ल म तपाईँहरूलाई चाहिँ यहाँको सम्पूर्ण कामको गतिविधिहरू मैले तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ काम हुन्छ, काम खतरासँगले हुँदैछ। ल